सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष फेरि आइरहेको छु है। र तपाईँहरूलाई आजको दिनमा मेरो ब्लगबाट दिवालीको धेरै धेरै शुभकामना छ र तपाईँहरू दिवाली राम्रोसँगले मनाउनुहोस् गाइस। र लक्ष्मी पूजा पनि राम्रोसँगले तपाईँहरूले पुज्नुहोस् है। म मेरो ब्लगबाट तपाईँलाई यही भन्न चाहन्छु। र गाइस, यहाँनिर हाम्रो साथी हुनुहुन्छ है, उहाँ पनि आज दिवालीको एकदम झमझममा उहाँ पनि आज बाहिर है यहाँनिर खुसी मनाइरहेको छ। र उहाँको दोकान तपाईँहरूलाई थाहै होला है, उहाँको दोकान एकदम यहाँ चाहिँ अब उहाँको दाजु हुनुहुन्छ, एकदम एकदम राम्रो तरिकाले चाहिँ एकदम सजाएको छ यहाँनिरको दोकान। र गाइस, आज म तपाईँलाई है दिवालीको यो रातिको यो सिन अप टु डेट म देखाउँदै जाँदैछु तपाईँहरूलाई। र हेर्नुहोस्, एकदम अहिले एकदमै यहाँनिर देखाउँदै जाँदैछु गाइस। हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु। र हेर्नुहोस् त, यति सुन्दर आज सोनादा बजार अति नै सुन्दर देखिरहेको छ है। राति पनि हेर्नुहोस् त गाइस। र अहिले म फिलहाल चाहिँ अहिले म गडिलेनतर्फ आइसकेको छु है। म आज यहाँको पनि तपाईँलाई अप टु डेट म देखाउँदैछु गाइस। हेर्नुहोस्, अहिले एकदमै अब मजाको देखिरहेको छ होइन, एकदम अति नै सुन्दर देखिरहेको छ यहाँनिर। हेर्नुहोस्। सो गाइस, अहिले म फिलहाल चाहिँ अहिले म यहाँनिर सरस्वती डाँडातर्फ आइरहेको छु है। यहाँको पनि म तपाईँलाई दिवालीको अप टु डेट म देखाउँदैछु है आज लक्ष्मी पूजाको गाइस। हेर्नुहोस् न, यहाँ पनि अति नै अब सुन्दर, एकदमै सुन्दर ले गर्दा है यहाँनिर सजाएको छ है। माथितिर पनि हेर्नुहोस्, एकदम म तपाईँलाई देखाउँदै जाँदैछु अप टु डेट गाइस। र गाइस हेर्नुहोस्, देखाउँदै जाँदैछु म तपाईँलाई है सबै जग्गाको है लक्ष्मी पूजाको अप टु डेट। र हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो साथीको घर हो है, यति राम्रो सिँगारेको छ यहाँ पनि। हेर्नुहोस्, लाइटहरूले है एकदम झलमल बनाएको छ है। र म जाँदैछु अब यहाँदेखि नै देखाउँदै जाँदैछु म तपाईँहरूलाई। एकदम यहाँ पटेका पड्काएर उहाँहरू है एकदम देखाउँदैछु तपाईँहरूलाई, म देखाउँदैछु अप टु डेट।
आइसकेको छु है। यहाँ पनि अब दिवालीको अपडेटेड म देखाउँदै जाँदैछु लक्ष्मी पूजाको है। र यहाँ पनि झलमल नै एकदमै छ होइन, एकदमै राम्रो तरिकाले यहाँ पनि एकदमै हेर्नुहोस् म देखाउँदैछु तपाईँहरूलाई एकदम राम्रो तरिकाले यहाँ पनि सबै जग्गा म तपाईँलाई अपडेटेड देखाउँदै जाँदैछु गाइस। सो गाइस हेर्नुहोस् म देखाउँदैछु है, यहाँ पुरानो सिनेमा हलको है, यहाँ पनि एकदमै झलमल साइड यहाँनिर पनि है, एकदम राम्रो तरिकाले गरेको रहेछ है। र म देखाउँदैछु हेर्नुहोस्।
प्रेम भाइले आज दिवालीको भिडियो बनाउनु रहेछ है, सुपर भिडियो।
हजुर हजुर दा, ह्याप्पी दिवाली दा।
कहिले हाल्ने?
म बेलुका हालिहाल्छु।
होइन,
ए ओके
हेर्छु त भिडियो त फेरि।
सो गाइस यो चाहिँ अब हाम्रो साथीकै घर हो है। साथीको घरमा पनि एकदमै राम्रो झलमल है यहाँनिर है, के गरिरहेको छ होइन, म सजाइरहेको छ होइन। तपाईँलाई म अपडेटेड देखाउँदै जाँदैछु है। र हेर्नुहोस् र गाइस म हेर्नुहोस् त देखाउँदैछु म तपाईँलाई है। सो है ब्लग बनाएको।
के चाहिँ देखाएको?
ओके सो गाइस अहिले म फिलहाल चाहिँ अहिले म यहाँ पुरानो बाइसिकलतर्फ आइसकेको छु है। यहाँ पनि अब है, यहाँको पनि म तपाईँलाई अपडेटेड देखाउँदै जाँदैछु है। र हेर्नुहोस् यहाँ पनि अति नै अब सुन्दर साइट है, यहाँनिर पनि है एकदम सजाएको रहेछ है। र हेर्नुहोस् म दिवालीको अपडेटेडहरू म तपाईँहरूलाई देखाउँदै जाँदैछु गाइस। गाइस आज चाहिँ म अब यहाँ भाइको दोकानमा पस्दैछु है। र भाइको दोकान पनि एकदमै आज दिवालीको दिन चाहिँ झलमल रहेछ है। र म आज भाइलाई दिवालीको बारेमा केही सोध्नु म चाहन्छु।
हेलो दाजु, कस्तो हुनुहुन्छ?
ए भाइ म सन्चै नै छु भाइ, Same to you भाइ।
Happy Diwali. कता घुम्नुहुँदैछ?
हजुर एकदम म आज चाहिँ अब ब्लग बनाउँदै आउँदैछु भाइ है।
ए,
र भाइ तपाईँको शुभ नाम?
मेरो नाम अरुण कुमार अग्रवाल।
ए आज अब दिवाली हो होइन, यो अल इन्डियामा मनाइन्छ होइन अब यो दिवाली होइन।
हजुर हजुर हजुर
आज यो अब 365 दिनमा एक दिन आउँछ होइन दिवाली या लक्ष्मी पूजा है।
हजुर हजुर।
आज तपाईँलाई यो अब पूजामा चाहिँ कस्तो, लक्ष्मी पूजामा चाहिँ कस्तो महसुस भइरहेको छ आज?
अब यो लक्ष्मी पूजा भन्ने कुरो, अब महसुस भन्ने कुरा भन्ने एउटा पारम्परिक धर्म हो हाम्रो।
हजुर
प्लस हामीले सालैभरि दुःख कष्ट गरेर यो दिनको लागि हामी पर्खेर बसेको हुन्छ, कहिले हाम्रो घरमा लक्ष्मी माता आउनुहुन्छ अनि उहाँलाई हामीले पुजेर हाम्रो घरमा बास दिउँ र हामी उन्नतिशील लागौँ भन्ने हामीले यही कारणले गर्दा यो साललाई पर्खेर बसेको हुन्छ।
हजुर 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 हजुर
र आजको दिन चाहिँ मलाई बहुत खुसी महसुस भइरहेको छ।
हजुर
अलिअलि पूजा गरेर अलिअलि दियो बत्ती बालेर यसो लक्ष्मी बोलाउने कोसिस गर्दैछु। अब लक्ष्मी माता आइदिएर यसो विराजमान भइदियो भने हाम्रो पनि यसो बेडापार हुन्छ।
हजुर हजुर हजुर। अनि आज अब तपाईँको आज फ्यामिलीहरू देखिन कहाँ जानु?
हजुर, फ्यामिलीहरू सबै घरमा पूजा गर्नु हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू अहिले अब पूजामा व्यस्त छ।
ए
म पनि अब गएर चाहिँ यसो घरमा अलिकति पूजा गर्नु पर्यो। अब भैलेनीहरू आउँछ, भैलेनीहरूलाई यसो उयो गर्नु पर्यो, इन्टरटेनमेन्ट गर्नु पर्यो।
हजुर हजुर
उहाँको यो पनि अब हाम्रो एउटा यहाँको सांस्कृतिक then हो होइन।
हजुर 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 हजुर
त्यो सांस्कृतिक देनमा त अब हामीले त्यो कुरो सबै हामी जुनै जाति भयो भने पनि त्यो जात विवाद नगरिकन हामी जुन जग्गामा बसेको छ त्यही जग्गाको कल्चर अनुसार जहाँ हामी हुर्के बढे त्यही हिसाबले नै हामी चल्नुपर्छ।
र त्यही हिसाबले नै हामीले सबै कुरो मानेर जानुपर्छ। मान्छे भनेको सब एउटै हो, धर्म भनेको सब एउटै हो।
हजुर
जस्तो जस्तो प्रकारले हाम्रो यहाँ रीतिरिवाज चल्छ, हामी त्यो रीतिरिवाजमा ढलेर बढेको हुर्केको र हामीलाई पनि त्यही मनपर्छ।
हजुर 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 हजुर।
अब भैलिनीहरू आउनुहुन्छ, अब लक्ष्मी पुज्छु, त्यहाँबाट भैलिनीहरूलाई पुज्छु। अब त्यत्तिकै गर्दा गर्दा राति 11-12 बज्छ। अनि अलिअलि पटेका पड्काउँछु नानीहरूसँग।
ए हजुर, हुन्छ, thank you तपाईँलाई मेरो ब्लगमा भाइ है।
त्यतिकै दिवाली इन्टरटेनमेन्ट हुन्छ। हुन्छ
भाइ है, तपाईँलाई पनि अब मेरो अब ब्लगबाट चाहिँ अब ह्याप्पी दिवालीको चाहिँ धेरै धेरै शुभकामना छ तपाईँलाई।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ दाजु।
ओके, सो गाइस यो चाहिँ हाम्रो यहाँ अब साथीको दोकान हो है।
हुन्छ, भेट्दै गरौँ है दाजु, नमस्कार।
उहाँले यति राम्रो यहाँनिर बनाउनु भएको रहेछ। हुनु त अब उहाँको नानीहरूले बनाउनु भएको होला है। एकदम अति नै अति नै सुन्दर अब है बनाउनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ है भूपेन अब साथी हुनुहुन्छ हाम्रो यहाँ, रुपेन साथी हुनुहुन्छ। र उहाँ चाहिँ हाम्रो अब गाउँकै अब छिमेकी हुनुहुन्छ है। उहाँलाई त तपाईँहरूले अब राम्रोसँगले अब चिन्नुहुन्छ होला है। लु हेर्नुहोस्, उहाँको अब म देखाउँदैछु तपाईँहरूलाई उहाँहरूलाई एकदम उहाँहरूमा आज है हजुर खुसीको साथमा है उहाँहरू पनि अब यहाँ दोकानमा चाहिँ अब यहाँनिर अब लक्ष्मी मातालाई है यहाँनिर पुछेर यहाँनिर उहाँहरू पनि है भैलोको निम्ति भैलो खेल्नु आउँछ भन्नेको निम्ति उहाँहरू बसिरहेको छ यहाँ दोकानमा। गाइस यो चाहिँ अब विमल दाको दोकान हो, घर हो। ल ओके, म सो गाइस हेर्नुहोस्, अब यहाँनिर हाम्रो यहाँ लट्टु दाजुकोमा नि है एकदम यहाँनिर पाला बालेर आज होइन लक्ष्मी पूजाको दिनमा चाहिँ यहाँ चाहिँ एकदमै लक्ष्मी है राम्रो तरिकाले चाहिँ अब पुछेको छ है। र म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ हेर्नुहोस्, यति राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ अब है लक्ष्मी पूजा चाहिँ अब पुजेको रहेछ होइन। अब वर्षको एक दिनमा आउँछ, 365 दिनमा आउँछ लक्ष्मी पूजा। यो हाम्रो होइन नेपालीको चाहिँ अब यो चाहिँ मुख्य चाड हो हाम्रो नेपालीको चाहिँ होइन। हाम्रो यो चाडलाई चाहिँ कदापि हामीले बिर्सिनु हुँदैन गाइस। हेर्नुहोस्, यति राम्रो बनाउनु भएको रहेछ उहाँले है। र यहाँ हाम्रो यहाँ अशोक जोजो पनि हुनुहुँदो रहेछ यहाँनिर है। उहाँलाई त तपाईँहरूले अब सुनताको जनताहरूले चिन्नुहुन्छ होला राम्रो तरिकाले उहाँलाई है। हेर्नुहोस्, म देखाउँछु, हाम्रो चाहिँ लट्टु दा हुनुहुन्छ अनि उहाँको छोरा हुनुहुन्छ है उहाँ चाहिँ है। र यहाँ हेर्नुहोस् अब गाइस, यहाँ यति राम्रो तरिकाले चाहिँ पाला चाहिँ अब राखिएको रहेछ है, बालेको रहेछ। हेर्नुहोस् त, म तपाईँलाई देखाउँदैछु है। यो अब धेरै कुरोहरू हामीले सिक्नु पर्ने छ होइन। यस्तो टाइपले अब पाला बालेको छ भने चाहिँ अब राम्रो पनि देख्दो रहेछ होइन। यहाँ हेर्नुहोस् गाइस, हेर्नुहोस् यहाँनिर Happy Diwali.
Happy Diwali. आज हाम्रो दोकानमा लक्ष्मी पूजाको देवी पूजा गर्नु हुँदैछ र हामी सबैजना घर परिवारसँग पूजा अर्चना गर्दैछौँ। Happy Diwali.
Same to you.
50% discount, बाँचेको माल ले जाऊ सस्तैमा।
Guys हेर्नुहोस्।
छैन।